नमस्कार, व्यवस्थापिका वार्ताको यो अर्को अङ्कमा यहाँहरू सबैलाई स्वागत छ। म प्रस्तोता दुर्लभ कुमार पुनमगरको। आज हामीले हाम्रो यस वार्तामा प्रदेश मामिला तथा कानुन समितिका सभापति माननीय दिल कुमारी बुढालाई निमन्त्रणा गरेका छौँ। मान्यज्यू, स्वागत छ, नमस्कार।
नमस्कार सर।
हाम्रो यो व्यवस्थापिका वार्तामा हामीले क्रमशः सबै मान्यज्यूहरूसँग कुराकानी सुरु गरेका छौँ। हामीले अहिलेलाई पदाधिकारी मान्यज्यूहरूकोसँग कुराकानी गरिरहेका छौँ र यो कुराकानीमा हामीले चारवटा विषयवस्तु जतिमा कुराकानी गर्छौँ। पहिलो कुरा चाहिँ हामीले राजनीतिक पृष्ठभूमिका बारेमा कुरा गर्छौँ। दोस्रो भागमा हामीले यो 3 वर्षे अथवा 4 वर्षे हाम्रो अनुभवका बारेमा कुराकानी गर्छौँ र त्यसपछि हाम्रो कार्यक्षेत्रका विषयमा कुराकानी गर्छौँ र त्यसपछि हाम्रो निर्वाचन क्षेत्रका बारेमा कुराकानी गर्छौँ। मान्यज्यू चाहिँ रुकुम पूर्व चाहिँ दुर्गम ठाउँ हिमाली जिल्ला बसोबास गर्नुहुन्छ, त्यहाँबाट नै निर्वाचित भएर आउनुभयो। अब यो प्रदेशसभा सदस्य र प्रदेश मामिला तथा कानुन समितिको सभापति निर्वाचित हुनुभन्दा अगाडिको पृष्ठभूमिका बारेमा थोरै केही बताइदिनुहुन्छ।
अब योभन्दा अगाडि त अब धेरै सङ्घर्षहरू गर्यो। अब भन्नुपर्दाखेरि अब हामी हिमाली जिल्ला, त्यही पनि अब जनजातिहरूको बसोबास धेरै भएको ठाउँ। पहिला पहिला भन्ने गरिन्थ्यो कि अब महिला पढ्यो भने बिग्रिन्छ अरे, पुरुष मात्रै पढ्न पाउनुपर्छ भन्ने थियो नि त पहिला पहिला। त्यो बिचमा पनि मैले धेरै सङ्घर्ष गरेर अनि प्रौढ शिक्षा पढेँ। अनि अलिअलि जान्ने भइसकेपछि म घर परिवारसँग म चाहिँ पढ्छु भनेर त्यतिखेर मेरो परिवार खासै पोजिटिभ चाहिँ थिएन। अनि काम गर्नुपर्छ, महिला पढ्यो भने बिग्रिन्छ भन्ने त्यस्तै नै थियो। तर पनि मेरो जिद्दीले गर्दाखेरि म चाहिँ 6 क्लास भर्ना हुन गएँ। 6 क्लास भर्ना भइसकेपछि त्यहाँ त धेरै कुराहरू हुँदो रहेछ। त्यहाँ त अब एबिसिडीका कुराहरू, त्यसपछि अब हामीले त्यतिखेर मिनिङ घोक्ने, त्यसपछि हिसाब किताब गर्ने कुराहरू धेरै हुँदो रहेछ। मलाई चाहिँ धेरै समस्या भयो। अनि त्यो वर्ष चाहिँ म त्यसैमा फेल भएँ सर। त्यसैमा फेल भइसकेपछि फेरि म त्यही क्लासमा पढेँ।
स्कुल नै 6 कक्षाबाट सुरु गर्नुभयो र सुरुमै फेल हुनुभयो।
फेल भएँ। अनि फेरि म पढ्नुपर्छ भन्ने के भूत चढेको, अनि फेरि म त्यही 6 कक्षामै पढेर पढ्दै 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 जाँदाखेरि म 9 क्लासमा चाहिँ फेरि सेकेन्ड हुन पुगेँ।
ए
भनेपछि पढेपछि हुँदो रहेछ, अध्ययन गरेपछि सङ्घर्ष गरेपछि हुँदो रहेछ भन्ने भयो। अनि त्यसपछि मैले एसएलसी 62 सालमा दिएँ। 62 सालमा एसएलसी दिएपछि हामी धेरै सङ्घर्ष, त्यतिखेर सङ्कटकाल थियो। एसएलसी दिने जाँदाखेरि हामीले चाहिँ माथिबाट चाहिँ अब माओवादीको सिफारिस लिएर आउनुपर्ने, तल चाहिँ त्यो सिफारिस देखायो भने पुलिसले समात्ने। अनि त्यसपछि त्यो एसएलसी चाहिँ यति सङ्घर्षको बिचमा दियो। अनि किनभने के डर थियो कि मलाई कि योभन्दा अगाडि म 7-8 क्लास पढ्ने बेला मेरो दाइलाई पनि पुलिसले मारिदिएको, अनि त्यसपछि 3 वर्षपछि फेरि बुवालाई पनि आर्मीले मारिदिएको हुनाले अब पुलिस देख्यो भने अब पुलिसले मलाई लिन आए भन्ने डरै डरमा मैले एसएलसी दिएको। अनि त्यही पनि मैले पूरक पाएँ, नेपाली लागेर मैले पूरक पाएँ। अनि त्यो पूरक दिएर त्यो पनि पास गरेँ। अनि 63 सालमा 62 सालमा त अब शान्ति नै भयो। त्यसपछि पढ्नको लागि म दाङ झरेँ। दाङ झरेपछि अब पहिला पहिला अब सङ्गठनहरूमा लाग्ने, अनि मैले जनमलिसे हुँदै सङ्गठन विद्यार्थी सङ्गठनमा त धेरै लागेको, तर त्यसरी टाइमै हुने गरेर ऊ चाहिँ भएन, तर काम चाहिँ गरेको। त्यसमा चाहिँ फेरि शान्ति भयो। त्यसपछि 63 सालमा म दाङ क्याम्पस पढ्न आएँ। अनि मैले धेरै सङ्घर्ष गरेँ। क्याम्पस पढ्दा पढ्दै ब्याचलर हुन्थ्यो त्यतिखेर, आइए ब्याचलर होइन, आइए पढ्ने हुन्थ्यो। आइए म सरकारीमा पढेँ। अनि सरकारीको रिजल्ट आउने टाइम धेरै लाग्ने, त्यसपछि मैले पाल्पामा सिएमए पढ्न गएँ। त्यो सिएमए पढेर पनि 67-68 सालमा फर्केर फेरि ब्याचलर जोइन गरेर मैले त्यसको ओजेटी गर्दै ब्याचलर फर्स्ट इयरको परीक्षा गर्दै मैले पाल्पा मैले ओजेटी यसमा गरेँ, यता घोराई महेन्द्र हस्पिटलमा गरेको।
ओजिटी पाल्पामै? ए,
अनि त्यसपछि अब यहीँ जोइन भएँ। अनि ओजेटी गर्दै परीक्षा दिँदै गर्दा पास भएँ। त्यसपछि दोस्रो तेस्रो हुँदै गर्दा अब ब्याचलर क्रस गरेँ सर। अब यही नै हो, अब धेरै सङ्घर्षका कुराहरू त अब धेरै नै छन् सर।
भनेको राजनीतिमा चाहिँ कहिलेदेखि सुरुवात गर्नु?
अब राजनीतिमा त पहिल्यैदेखि अब अघि नै पनि मैले भने जनमलेसी हुँदै अब गाउँ गाउँमा हामी सबै सङ्गठित हुने अनि विद्यार्थी सङ्गठनमा कार्यक्रमहरू भइराख्ने, त्यसमा चाहिँ प्रशिक्षण हुँदै गर्ने। अब त्यो लगत्तै हाम्रो उसमा चाहिँ शान्ति सम्झौता भइदियो। 62 सालतिर त शान्ति नै भयो। त्यहाँदेखि त अब के को राजनीतिमा लाग्ने भयो, यता पढाइतिर लाग्यो। अनि त्यसपछि फर्केर मैले जब ब्याचलर गरेँ, त्यसपछि ब्याचलरको रिजल्ट नआउँदाखेरि मैले सिएमए पनि पास गरेँ भनेर मैले गाउँ फर्केर गएँ। गाउँ फर्केर गइसकेपछि मैले लोकसेवाको लागि पनि तयारी गरेँ धेरै। अब 2-3 पटक मैले दिएँ होला, नाम निस्किन सकेन। अनि योभन्दा पहिले मैले गाउँपालिकामा यो स्वास्थ्यमै जागिर खान्थेँ। अनि त्यसपछि मैले यो राजनीतिमा त अब त्यतिखेर अब योभन्दा 74को चुनावमा अब राजनीति भन्ने मलाई थाहा थिएन, भर्खर गाउँमा फर्केर गएको। अनि मेरो सदस्यता फेरि गाउँको हाम्रो पार्टीभित्रका, अब किनभने हामी त शहीद परिवार हो, ले अपडेट अपडेट गरिदिइराख्नु भएको रहेछ, त्यो पनि मलाई थाहा थिएन। बल्ल पो मेरो उसको सदस्यता अपडेट भएको भन्ने पछि थाहा पाएँ। अनि त्यसपछि अब ल हुनुपर्छ भन्ने भयो। अनि उपाध्यक्षको लागि मैले ट्राई गरेको यो चुनावमा गाउँपालिका।
गाउँपालिका।
अनि त्यसपछि अब पार्टीको के के मिलेन, अनि मैले पाइनँ। अनि पछि त्यहाँको पार्टी सङ्गठनले अब दुःख पाएको इमान्दारी होइन, त्यही कारणले गर्दाखेरि यो प्रदेश सभामा आवश्यक छ भन्ने र नै होला पार्टीले यहाँसम्म सिफारिस गरेर यहाँसम्म आएको
अब त्यसरी निर्वाचित भइसकेपछि अब त लगभग 3 वर्ष नाघिसक्यो, चौथो वर्ष होला।
नाघिसक्यो।
यो चौथो वर्षसम्मको अनुभवलाई कसरी सम्झिनुहुन्छ?
अब चौथो वर्षको अनुभवलाई चाहिँ अब बाहिरबाट हेर्दाखेरि अब मान्ने कति राम्रो होइन, कति आनन्दको पद छ भन्ने कुरा, तर भित्र छिर्दै गर्दा चाहिँ आफूले सोचेको जस्तो चाहिँ नहुँदो रहेछ सर। जस्तै जनताको लागि के के गर्छु भन्ने सपना देखेर आएको हो नि त, त्यो सपना चाहिँ पुरा गर्न नसकिँदो रहेछ। त्यो सपना पुरा गर्नको लागि त कि त आफू नै कार्यकारी हुनुपर्दो रहेछ। यो सांसद भनेको त सेरेमोनी मात्रै रहेछ क्या सर।
त्यस्तो लाग्यो।
त्यस्तो लाग्यो मलाई। आफूले भने जस्तो केही पनि हुँदैन त। जनताको अपेक्षा र चाहना कति धेरै छन्, त्यो चाहना हामीले पूर्ति गर्न सकेका छैनौँ। यता गरेर पनि हुँदैन, उता गरेर पनि हुँदैन त। अनि कसरी हामी जनताको चाहना पूर्ति गर्न सक्छौँ त? अनि त्यतिखेर त भन्ने हुन्थ्यो, ए के के न के किन गर्छौँ भन्ने जस्तो लाग्थ्यो कि। अनि पहिलाको मान्नेहरूलाई नि के गर्न सक्दैन के हो भन्ने हुन्थ्यो। तर यहाँ आइसकेपछि स्वाद चाखेपछि चाहिँ स्वाद चाखिँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
त्यसको खास समस्या के रहेछ त?
समय त यस्तो हो नि, जनताको इच्छा चाहनाहरू धेरै हुन्छन्।
धेरै
भन्नुपर्दाखेरि समग्रमा विकासका कुराहरू अब जनताको इच्छा त धेरै हुन्छन्। फलाना मन्दिर बनाइदिए हुन्थ्यो, फलाना बाटो बनाइदिए हुन्थ्यो, फलाना स्कुल भवन बनाइदिए हुन्थ्यो, अझ चौरो निर्माण गर्दै हुन्थ्यो। अब पर्यटनको लागि हाम्रो क्षेत्र त झनै सम्भावना बोकेको ठाउँ हो, त्यो पर्यटकीय क्षेत्रमा अझै विकास भए हुन्थ्यो भन्ने त लाग्छ नि। त्यतिखेर तिनी कुराहरू पनि अब गर्दा गर्दा गर्न सकिँदैन।
किन नसकियो
त्यसकारण चाहिँ नसकेको कारण चाहिँ अब मैले भनिहालेँ त, त्यो बनाउनको लागि चाहिँ आफ्नै कार्यकारी हुनुपर्छ जस्तो मलाई लाग्छ क्या सर।
भनेको आफैले बजेट बनाउनु पाउनु पर्यो।
आफैले बजेट बनाउनु पाउनु पर्यो, त्यसपछि मात्रै जनताले चाहेको कुराहरू अलिकति सम्बोधन गर्न सकिन्छ होला जस्तो मलाई लाग्छ।
हुन्छ, यो विषयमा फेरि पछि पनि आउँला। अब मान्यज्यूको समिति प्रदेश मामिला तथा कानुन समिति हो। यो समिति हरेक समितिको मूल रूपमा दुईवटा कार्यभारहरू देखिन्छ अहिलेसम्मको हाम्रो अभ्यास हेर्दाखेरि। पहिलो चाहिँ कानुन निर्माण हो, दोस्रो चाहिँ संसदीय निगरानी हो। कानुन समिति नामै कानुन समिति, प्रदेश मामिला र कानुन समिति भएको अनि मुख्यमन्त्री कार्यालयदेखि लिएर थुप्रै आन्तरिक मामिला मन्त्रालयसम्मको क्षेत्राधिकार चाहिँ रहेको, अर्थात् ती मन्त्रालयहरू र ती मन्त्रालयका कार्यक्षेत्रहरूमा समेत निगरानी गर्ने गरी अथवा ती मन्त्रालयहरूलाई आवश्यक पर्ने कानुन निर्माण गर्ने जिम्मा पाएको यो समितिको सभापतिको रूपमा यो कानुन निर्माणको पक्षलाई चाहिँ कसरी सम्झिनुहुन्छ?
यो यस्तो छ, पहिला अब सुरुमा कानुन त मैले खासै त्यति अध्ययन पनि गरेको थिइनँ। अब कानुन बनाउने हो भन्ने कुरा मलाई त्यतिकै सभापति हुने बेला चिन्ता चाहिँ के थियो भने कानुन बनाउने सभापतिमा परेँ, अब मैले चाहिँ कानुन कसरी बनाउने होला, कानुनको नेतृत्व चाहिँ कसरी गर्ने होला भन्ने एक खालको चिन्ता चाहिँ मेरो मनमा थियो कि, तर बाहिर चाहिँ व्यक्त गरेन। मेरो मनमा चाहिँ त्यो चिन्ता चाहिँ थियो। अब पार्टीले सिफारिस गरेर मलाई अब सभापति त बनायो, अब म त्यसको नेतृत्व कसरी गर्ने भनेर मलाई भित्री आत्मादेखि चिन्ता थियो। तर पनि अभ्यास गर्दै जाँदाखेरि, पढ्दै जाँदाखेरि, बैठक बसाल्दै जाँदाखेरि चाहिँ खासै त्यस्तो अप्ठ्यारो महसुस चाहिँ मलाई भएको छैन। किनकि कानुनको दफाहरू उपदफाहरू अध्ययन गर्दै गर्दै जाँदाखेरि अहिले झन् मलाई उल्टो सिकाइ भएको छ। जस्तो चाहिँ मलाई लाग्छ त्यहाँनिर चाहिँ अब मैले मात्रै बनाउने होइन रहेछ भन्ने चाहिँ लाग्यो मलाई। जस्तै त्यहाँका सदस्य मान्यज्यूहरू हुनुहुन्छ, दिग्गज दिग्गज मान्यज्यूहरू हुनुहुन्छ। अब मूलत त्यो भयो। फेरि यो पार्टीको एउटा दलको सहमतिको हुने रहेछ, पार्टी दलको सहमतिले चाहिँ त्यो पास हुँदो रहेछ भन्ने चाहिँ मलाई सिकाइ भयो र मलाई चाहिँ अहिले चाहिँ मलाई सहजै लागिरहेछ सर। अनि त्यसपछि मलाई त्यसमा चाहिँ अब मैले त्यति गाह्रो चाहिँ अहिले मानेको छैन। मलाई सहजै रूपमा नेतृत्व गर्न सक्ने रहेछु भन्ने आत्मबल चाहिँ अझ चाहिँ ममा छ।
कानुन निर्माणको प्रक्रिया चाहिँ बुझियो।
कानुन बनाउने प्रक्रिया स्टेप बाई स्टेप यसरी जानुपर्छ भन्ने कुराहरू चाहिँ अब धेरै कुराहरू सिक्यो अनि मैले बुझेँ।
यही बिचमा मलाई फेरि यो कुरासँग फेरि दोहोऱ्याएर के अरे भन्नु मन लाग्यो।
हुन्छ,
हाम्रो यो प्रणालीमा चाहिँ एउटा चाहिँ भ्रम के छ भने संसद सदस्य अर्थात् प्रदेश सभा सदस्यले कानुन बनाउने हो कि विकास निर्माण गर्ने हो भन्नेमा, जस्तै अघि मान्यज्यूले ए सोचे जस्तो विकास निर्माण गर्न नसकिने रहेछ भन्नुभयो नि, त्यो भनेको बजेट बनाउन पाइएन अर्थात् विकास निर्माण गर्न सकिएन भन्ने एउटा गुनासो रहिराख्यो।
सकिएन।
अर्कोतिर हाम्रो काम चाहिँ कानुन निर्माण गर्ने, जस्तो अब हाम्रो 6वटा विषयगत समितिमध्ये सार्वजनिक लेखा समिति बाहेक अरू सबै समिति 5वटा समितिले सम्बन्धित क्षेत्रका कानुनहरू नीतिहरू निर्माण गर्न पाउने हो, विधेयकहरू पास के अरे त्यसलाई चाहिँ प्रतिवेदन सभामा पेस गर्ने हो। अब यति भएपछि त बजेट मैले चाहिँ बनाउन सकेन भन्ने कुरा, नसकिने रहेछ भन्ने कुरालाई कानुन निर्माणसँग जोडेर हेर्दा त त्यो बजेट निर्माण गर्ने पनि त कानुन अनुसार हुन्छ नि। जस्तो उदाहरणको लागि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2081 हामीले बनायौँ। अनि यो बजेट जसरी पनि, जस्तो बजेटको के अरे नीति कार्यक्रममा आउने कुरा होस् अथवा सिद्धान्त र प्राथमिकता विनियोजन विधिको सिद्धान्त र प्राथमिकता आउने कुरा होस्, बजेट भाषण गर्ने कुरा होस्, रेड बुक लेख्ने कुरा, यो सबै कुरा त्यो ऐनमा लेखाएको छ। त्यो ऐनमा प्लस अरू अन्य अन्य अरू ऐनहरूमा पनि त्यसको व्यवस्था भएको छ भने हामीले त्यो बजेट निर्माण गर्न सांसदले चाहिँ अघि मानिसले भने जस्तो सेरेमोनियल हुने, सांसद त सेरेमोनियल भयो, खास कार्यकारी त सरकारै हो, त्यस कारणले सरकारमा गएर मात्रै विकास निर्माण गर्न सकिने रहेछ, सांसद भएर नसकिने रहेछ भन्ने कुरालाई सांसदको काम त मुख्य कानुनै बनाउने हो नि। अनि त्यो सांसदले पनि विकास निर्माणमा उत्तिकै सहभागी हुने प्रकारको कानुन बनाए त त्यो कानुन निर्माण के अरे विकास निर्माण भन्दा त कानुन निर्माण नै महत्त्वपूर्ण होला भन्ने हो नि त मेरो बुझाइ है। होइन, कानुन निर्माण गर्ने कि विकास निर्माण गर्ने भन्दा कानुन निर्माण गर्ने कुराले अर्थात् कानुनले विकास निर्माणलाई नै गाइड गर्छ भनेपछि त कानुन निर्माण नै प्रमुख होला होइन। अहिले जुन भ्रम हामीलाई परेको छ त्यो भ्रम त हामीले यसरी क्लियर गर्न सक्छौँ होला जस्तो लाग्छ। भने मलाई एउटा चाहिँ जिज्ञासा के हो भने मान्छेसँग विकास निर्माणभन्दा कानुन निर्माण नै महत्त्वपूर्ण भएको छ, त्यही विकास निर्माणलाई पनि अलिकता अघि मानिज्यूले जे सोच्नु भएको थियो, जे सपना देख्नु भएको थियो, त्यो अनुसारको विकास निर्माणमा बदल्नका लागि हामीले कानुन बनाउन सक्थ्यौँ होला नि त। त्यसमा मानिसको भनाइ के छ?
यस्तो हो, जस्तै हामीले बजेट निर्माण गर्दै गर्दाखेरि अब मूलत यो नीति तथा कार्यक्रम उतै के अरे वित्तीय उत्तरदायी अनि त्यसपछि हाम्रो बजेट भाषण हुन्छ, त्यो अब कानुन अनुसार नै हुन्छ होइन त, कानुन अनुसार नै बजेट पनि पास हुन्छ।
हो,
त्यो भइसकेपछि अब यहाँका मन्त्रीज्यूहरूले सरकारले भन्नाले सरकारले चाहिँ त्यो कानुन र कार्यविधि अनुसार त बजेट विनियोजन भएन नि त। त्यही अनुसार भइदिएको भए त राम्रो हुन्छ, हामी जनताले चाहेको जस्तो विकास त हुन्छ नि। त्यो हामीले त्यो रेड बुक ननिस्किँदासम्म त पुरै कानुनसम्मत नै जान्छ त त्यो बजेट भाषणहरू, जस्तै बजेट भाषण हुन्छ, अनि त्यस नीति तथा कार्यक्रम आउँछ, अनि सैद्धान्तिक र प्राथमिकता आउँछ, त्यो त हाम्रो कानुन अनुसार नै जान्छ। तर पनि बजेट विनियोजन गर्ने बेला चाहिँ रातो किताब निस्किने बेला निस्किँदैन,
अर्थात् रातो किताबमा भएका कुराहरू बजेट विनियोजन विधिको सिद्धान्त र प्राथमिकता अनुसारको भएन, नीति तथा कार्यक्रम अनुसारको भएन।
कानुन अनुसार निस्किन भित्र परेन, भएन भएन। अनि सरकारले आफ्नो उमा मात्रै त्यो बजेट विनियोजन गरे। जस्तै हामीले मैले योभन्दा पहिले म त रुकुम पूर्वको अब जनजातिभित्र त्यही पनि मगर समुदायमा हुर्केर आएको मान्छे, त्यहाँ त थुप्रै विकासहरू गर्न सक्यो। जस्तै त्यहाँका दिदीबहिनीहरूलाई आमा समूहहरू छन्, अब त्यहाँ चाहिँ अब अल्लो प्रशोधन हुन्छ, अब ऊन उत्पादन हुन्छ, भेडाको ऊन थुप्रो उत्पादन हुन्छ, अब गलैँचा हुन्छ, बुन्न सक्छन् त्यहाँ। त्यसको लागि मैले कार्यक्रम प्रस्ताव गरेँ। त्यो चाहिँ अब नीति तथा कार्यक्रमभित्र पऱ्यो त परेन नि, पार्दैनन्, दिएनन्। अनि त्यहाँ त सिपमूलक कार्यक्रमहरू हामीले प्रस्ताव गरेको हो। जस्तै हाम्रो पुठाको लागि धेरै भेडा बाख्रा पाल्ने छ हाम्रो समुदायले, अनि त्यही उनलाई प्रशोधन गरेर त्यहाँका दिदीबहिनीहरूलाई उद्यमशीलता बनाउन सक्यो भने त त्यो पनि एउटा कुरा हो नि।
होइन, नीति कार्यक्रममा त परे जस्तो लाग्छ मलाई।
नीति तथा त्यही त,
एउटा नारा याद आयो, लुम्बिनीका महिला उद्यमशीलतामा पहिला भन्ने नारै थियो त।
त्यही नीति तथा कार्यक्रम बजेट विनियोजन भएन नि त सर, रेड बुकमा आएन, बजेट परेन।
ए रेड बुकमा आएन,
अनि त्यसपछि त्यहाँका अब भूमे गाउँपालिकादेखि लिएर हाम्रो पुठा उत्तरङ्गा सिस्ने गाउँपालिकामा त धेरै कामहरू छन्, विकासहरू गर्न सक्ने सम्भावना बोकेको ठाउँ छ नि त। अनि त्यसपछि पर्यटनको क्षेत्रमा अनि हाम्रो ऊन धेरै उत्पादन हुन्छ, अनि अल्लो धेरै उत्पादन हुन्छ। त्यहाँका दिदीबहिनीहरूलाई त्यो मात्रै सिप सिकायौँ भने त्यहाँबाट पनि हामी आत्मनिर्भर बन्न सक्छौँ के सर। तर योभन्दा 2 वर्ष अगाडि मैले ऊन प्रशोधन केन्द्रको लागि अनि अल्लो प्रशोधन केन्द्रको लागि मैले प्रस्ताव गरेको हो। ती बजेटहरू त नीति तथा कार्यक्रम अनुसार त भएनन्। त्यही भएर पनि हामीले सोचेको जस्तो, हामीले सपना देखेको जस्तो नभएको कारण चाहिँ यो बजेट विनियोजन हुनेसम्म चाहिँ यो हाम्रो कानुनभित्र नै जान्छ। तर रेड बुकमा निस्किसकेपछि त्यो छैन कानुन, त्यही पनि समस्या त
त्यसको पनि एउटा समाधान छ। अब हाम्रो मैले अघि पनि भने समितिको एउटा काम चाहिँ कानुन निर्माण हो, अर्को काम चाहिँ संसदीय निगरानी हो, सरकारको निगरानी गर्ने।
हो।
हाम्रो यो प्रदेश मामिला कानुन समितिले सरकारको निगरानी चाहिँ कति गर्यो, तपाईँको अनुभव के छ?
सरकारको निगरानी त गरिरहेछौँ नि हामी, पटक पटक बैठक बसिरहेछौँ, मुख्यमन्त्री, अर्थमन्त्री, मुख्यमन्त्रीको सचिव, अनि त्यसपछि अर्थमन्त्रीको सचिवलाई पटक पटक बोलाएर हामी चाहिँ यस्तो हुनु पर्यो उस्तो हुनु पर्यो भनेर भन्छौँ। तर हामीले भनेअनुसार समस्या समाधान नै हुँदैन।
समस्या समाधान भएन।
अनि त्यसपछि हामीले अब कानुन सम्मत अब सुशासन भन्ने त हामीले थाहा पाउँछौँ, सुशासन हुनुपर्छ भन्ने त, तर हाम्रो सरकारमा सुशासन नभएपछि कसको के लाग्छ क्या सर,
तपाईँले सुशासन भनेपछि याद आयो, हामीले त सुशासन ऐनकै उत्तर विधायकी परीक्षण पनि गरेका थियौँ र यो उत्तर विधायकी परीक्षण गरेको सायद पहिलो इतिहासमै पहिलो पटक हो हाम्रो यो समितिले, कानुन समितिले।
गरेको थियौँ। अब
यसको बारेमा बताइदिनुहोस् न।
अब यसको बारेमा त यस्तो हो नि त सर, हामीले सुशासन ऐन 2076लाई हामीले पोहोर साल पिएलएस गऱ्यौँ, उत्तर विधायकी परीक्षण गऱ्यौँ, अब यसको पिएलएस गऱ्यौँ छुटकरीमा।
पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी अर्थात् पिएलएस छोटकरीमा।
अनि त्यसपछि त्यहीँभित्र हामीले पढ्दै गर्दाखेरि धेरै विथितिहरू छन् त, त्यो अब अवैधानिक रूपले त्यो कार्यविधिहरू बनेका छन्। अब त्यो त्यहाँनिर त धेरै विथितिहरू थिए, देख्यौँ नि हामीले। त्यो सुधार्नको लागि हामीले त सुझाव पनि दिएका हामीले सरकारलाई। त्यही अनुसार सरकारले आफ्नो सुधार्नु पऱ्यो नि, सुशासन कायम गर्नु पऱ्यो नि। हामीले त कति धेरै उहरू विथितिहरू देखाइदियौँ त, कार्यविधि भयो, कतिवटा कार्यविधि त ऊ नै थियो त,
भनेको
नियमसङ्गत नै थिएन, विपरीत थियो,
समितिले दिएका निर्देशनहरू कति प्रतिशत कार्यान्वयन भएको तपाईँले पाउनुभयो?
सरकारले पालना गर्दैन। म त यो सरकारले पालना गरेको जस्तो लाग्दैन सर। हामीले त सुझाव दियौँ त, हामीले PLS गरेको प्रत्येक यत्रो यत्रो बुक त हामीले त्यो पिजन हलमै राखिदिएको हो। त्यो अध्ययन हुन्छ कि हुँदैन? त्यो हामीले PLS गरेको, हामीले सुझाव दिएको अनुसार त आफ्नो त यो सुधारेको, सुशासन सुधारेको जस्तो चाहिँ मलाई लाग्दैन, त्यही लाग्दैन मलाई।
भनेको
खासमा त हामीले त्यो तपाईँले भन्नुभयो अनुसार हाम्रो काम भनेको त कानुन बनाउने हो, जनतालाई कसरी उत्तरदायी बनाउने भनेर कानुन बनाउने। त्यो त जनताले त त्यो त फेरि प्रत्यक्ष रूपले त्यो हेर्दैनन् कि सर। प्रत्यक्ष रूपले जनताले हेर्ने भनेको विकास हो। त्यसकारण चाहिँ त्यो सँगसँगै विकास पनि जोडेको हो हाम्रो काम भनेको। मूल त यो हामीलाई जनताले यहाँसम्म पठायो, कानुन बनाउने भनेर पठाएको, तर कानुन बनाउँछन् है हाम्रो लागि भन्ने चाहिँ जनतालाई त्यति ऊ छैन कि,
त्यो त हामीले सिकाउनु पर्यो, भन्नु पर्यो।
छैन, हाम्रो काम छैन त्यो। त्यही भएर त्यो जनताले हामीले सिकाउन नसकेको हो कि, जनताप्रति हामी उत्तरदायी नभएको हो कि, जनता हामीप्रति उत्तरदायी नभएको हो कि। खासमा हामीले त कानुन बनाउने हो, तर कानुन बनाउने सँगसँगै जनताले देख्ने भनेको त विकास रहेछ त सर।
होइन, जस्तै अघि मान्यज्यूले भनेअनुसार पनि अब आफै कार्यकारी भए मात्रै विकास हुने रहेछ भन्नुको अर्थ चाहिँ कार्यकारी भएमा ठाउँमा भएकाले मात्रै आफ्नो क्षेत्रमा विकास गरे भन्ने त होला।
हो,
यसको अर्थ त्यो क्षेत्रीय समानता भएन, विकासमा समानता असमानता भयो।
भएन, समान अधिकार भएन, असमानता भयो।
अनि त्यो विकासमा असमानता ल्याउनु हुँदैन, समानता ल्याउनु पर्छ भन्ने पनि त कानुनै बन्न सक्छ नि त।
अब हामीले जति पनि कानुनहरू त विपरीत त छैनन् होला, कोही कोही कानुनहरू त नियम नै छ होला, सङ्गत नै छ होला, तर त्यो कानुनै फलोअप भएन कि। जस्तै मैले पनि अघि नै भनिहालेँ तपाईँले, जस्तै हामीले बजेट पास गर्दाखेरि विभिन्न स्टेपहरू हामी जान्छौँ नि, त्यो त कानुनसङ्गतै जान्छौँ होला। अनि त्यसपछि रातो बुकमा निस्किने बेला विपरीत निस्किन्छ। त्यो पालना गऱ्यो भने त हामी जनताको इच्छा चाहनाहरू त प्रष्ट पुरा गर्न सक्छौँ नि हामी, त्यहीमा गयो भने त होइन। त्यो हामीले जस्तै कानुन अनुसार हामी बजेट विनियोजन गऱ्यौँ भनेपछि त जनताको चाहना त अवश्य पनि पुरा गर्न सक्छौँ होला, तर त्यो पछि छैन, आफ्नो मन पर्दैछ। त्यसकारण चाहिँ अब मैले अघि नै हामी सांसद भनेको जनता जनसमानुपातिक चाहिँ सेरमोनी जस्तै हो रहेछ, मलाई चाहिँ अनुभव त्यति भएको के सर।
ए भनेपछि हामीले यो 3-4 वर्षमा हामीले त धेरै कानुन निर्माण गऱ्यौँ। हाम्रो चाहिँ के अरे प्रदेश मामिला कानुन समितिले। यसमध्ये एउटा महत्त्वपूर्ण, दुईवटा महत्त्वपूर्ण चाहिँ मलाई लागेको है, मानिसहरूलाई कस्तो लाग्छ, हामीले निजामती ऐनहरू दुइटै प्रदेशको पनि अनि स्थानीय पनि बनाइयो।
स्थानीय
यो बनाउँदाको अनुभूति चाहिँ अलिकता केही सम्झिनुहुन्छ?
त्यही त नि, त्यो बनाउन अनुभूति चाहिँ यस्तो भयो, कर्मचारीहरू यतिसम्म स्वार्थी हुँदो रहेछन् भन्ने चाहिँ त्यतिखेर मलाई अनुभव भयो कि। जस्तै आफूले पाउने अधिकार हो नि त त्यो, आफूले पाउने अधिकार भएर होला नि, ए यस्तो बनाइदिनु उस्तो बनाइदिनु, हामीलाई चाहिँ फुकुवा बनाइदिनु, एक स्टेप अगाडि लगिदिनु भनेर पुरै मेला जस्तै यहाँ पुरै भन्न आउने कि यहाँ पुरै के भन्छन्
लबिङ गर्ने
लबिङ गर्न हो, व्यक्तिगत रूपमा हुन्छ कि सभापतिलाई भनेर हुन्छ कि सचिवलाई भनेर हुन्छ कि आफ्नो स्वार्थको लागि कर्मचारीहरू पनि त्यति गिर्दो रहेछन् भन्ने कुरा पनि भयो। त्यो एउटा कुरा भयो, त्यो आफ्नो स्वार्थको लागि त्यति गर्न स्वाभाविक पनि हो। हामीले त्यति गरिसकेपछि सबै जनताको काम गर्ने भनेर आएका हुन् त कर्मचारी। हामी जनताले चुनेर पठाएका जनप्रतिनिधि, जनतालाई उत्तरदायी बनाउने, जनतालाई सहज होस् भनेर नै हामी आएका हुन् त। कर्मचारी र हामी जनप्रतिनिधि भनेको त जनताकै सेवा गर्ने भनेर आएका हौँ। मलाई कता दुःख लाग्छ भने जस्तै कर्मचारीहरूको लागि त्यति सङ्घर्ष गरेर उहाँहरूलाई अब बढुवादेखि लिएर सरुवा बढुवा के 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 तलब भत्ता के के दिने लिएर त्यति व्यवस्था चाहिँ हामीले गऱ्यौँ। तर कर्मचारीले त्यति काम त्यो प्रदेश सरकार अथवा मान्नेहरूप्रति त्यति उत्तरदायी भएको जस्तो मलाई लागेन क्या सर। त्यति चाहिँ स्वार्थी हुँदो रहेछन् कर्मचारीहरू।
भनेको कानुन निर्माण गर्दाखेरि एउटा सिद्धान्त के हो भने लोकतान्त्रिक सिद्धान्त, सरकारवालाहरूसँग के अरे परामर्श छलफल गर्नुपर्छ, जसका लागि कानुन बनाएको उनीहरूको कुरो बुझ्नुपर्छ, उनीहरूको चाहिँ के अरे सरकारलाई चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने कुरा हो।
छलफल
अनि यी कानुनहरू बनाउँदाखेरि मानिज्यूले सरकारवाला समूह र स्वार्थ समूहको बिचको फरक थाहा पाउनुभयो?
त्यो यस्तो हो नि, त्यो त थाहा पाइन्छ नि सरकारवालाहरूले। जस्तै अब हामी सबै कर्मचारीहरू जति पनि छन्, हामी सरुवा हुनुपर्छ, बढुवा हुनुपर्छ, हामीलाई तलब यति हुनुपर्छ, हामीलाई बिदा यति हुनुपर्छ भन्ने कुराहरू छन्। अब त्यो सँगसँगै अब कर्मचारीहरू आफ्नो कामप्रति पनि त्यति उत्तरदायी छन् नि, कोही कोही त, सबै त नभएका होइनन्, तर कोही कोही त इमान्दार कर्मचारीहरू पनि छन्।
इमान्दार कर्मचारी छन्।
हामी काम गर्नुपर्छ, हामी जनतालाई सेवा दिनुपर्छ भन्ने कर्मचारीहरू पनि छन्। त्यो बिचमा चाहिँ अब कामै नलाग्ने कर्मचारीहरू पनि छन् त।
जे अब कर्मचारी त्यो निजामती ऐनका सन्दर्भमा, निजामती विधेयकका सन्दर्भमा कर्मचारी भनेको सरकारवाला समूह भए होइन, अब उहाँहरूलाई नसोधिकन अथवा उहाँहरूको कुरा नसुनिकन ऐन बनाउन पनि, विधेयक पारित गर्न पनि नहुने भयो।
सरकारवाला
तर उहाँहरूको कुरा सुन्दाखेरि उहाँहरू कुन बिन्दुबाट सरकारवाला समूह हुँदा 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 कुन बिन्दुबाट स्वार्थ समूह बदलिनु भयो भन्ने कुरा चाहिँ गहिरो गरी अनुभूति गर्न पाइयो भन्ने ठान्छु। मानिसहरूलाई कस्तो लाग्छ?
पाइयो, त्यो त पाइयो नि। एउटा कर्मचारी सङ्गठन नै छ त त्यो त। जस्तै अब त्यहीँ बनाउँदै गर्दाखेरि हामीले अब सरकारवालाहरूसँग, विभिन्न सरकारवालाहरूसँग हामी त धेरै पटक छलफल गऱ्यौँ नि त। अब कोहीले चाहिँ के भन्छ, कसले के भन्छ, कसको लागि के कुरा सुनिदिनु पर्ने, अब सबैको कुरा त हामीले सुनेको हो नि त। सबैको कुरा सुनेर नै हामी उहाँहरूलाई इमान्दारितापूर्वक हामीले सम्मान गरेर हामीले उहाँहरूले भनेको कुरा हामीले विधेयक बनाउँदाखेरि समेटेका हौँ। जस्तै अब स्वास्थ्यकै कुरा गर्दाखेरि एक स्टेप चाहिँ माथि चढ्न पाउने भनेर त्यस्तो सुविधाहरू राखेका छौँ। अनि त्यसै चाहिँ अस्थायीलाई पनि आन्तरिक प्रतिस्पर्धा गरेर अगाडि जान पाउने भनेर त्यो उहरू राखेका छौँ, मापदण्डहरू राखेका छौँ। त्यो त उहाँहरूकै कुरा सुनेर राखेको हो नि त। अनि त्यसपछि त्यो गर्दा गर्दै पनि अब यो कर्मचारीको सङ्गठन के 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 सङ्गठन आएर फलाना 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 के त्योभित्र चाहिँ स्वार्थ जस्तो चाहिँ मलाई लाग्यो।
जे होस्, अबको 3 वर्षपछि यसको पनि पिएलएस गरिन्छ।
अब यसको 3 वर्षपछि हामीले चाहिँ अब पहिला 3देखि 5 वर्ष थियो, अब चाहिँ हामीले अस्ति कानुन बनाउँदाखेरि ती 3 वर्षपछि बनाउने भनेर हामीले बनाएको छौँ, लेखेका छौँ हामीले ऐनमा पनि 3 वर्षमा हामीले चाहिँ अब पिएलएस गर्ने भनेर त्यो मापदण्ड पनि राखेका छौँ।
हामीले ऐनमा पनि लेख्न थाल्यौँ त्यो, ए पिएलएस गर्ने।
तर यसको कतिको कार्यान्वयन भयो कि भएन भन्ने त त्यतिखेर थाहा हुन्छ।
ठिक। अब अर्को विषयतिर जाउँ। मगर महिला क्लस्टरबाट समानुपातिक निर्वाचनमा निर्वाचित भएर आउनुभएको नाताले मगर महिलाहरूको विकासका लागि लुम्बिनी प्रदेशमा मानिसले के त्यस्तो सोच्नुभयो, सपना के देख्नु भएको छ?
अब सपना त मैले अघि नै पनि तपाईँलाई भनेको हो। अब हाम्रो त अब हाम्रो भाषा छुट्टै छ, हाम्रो संस्कार छुट्टै छ, हाम्रो संस्कृति छुट्टै छ, हाम्रो परम्परा छुट्टै छ, हामीले बोल्ने भाषा पनि छुट्टै छ, हामीले हाम्रो सिप पनि अलग्गै छ। जस्तै यहाँ लुम्बिनी प्रदेशभरिका समग्र महिलाहरूभन्दा हाम्रो स्थिति अलिकति फरक नै छ। त्यस कारण चाहिँ अघि नै पनि मैले भने त हाम्रो समुदायका महिला दिदीबहिनीहरूलाई उद्यमशील बनाउनको लागि ऊन प्रशोधन केन्द्र, अथवा अल्लो प्रशोधन केन्द्र, विभिन्न खालका जस्तै अब सिलाइ कटाइका कुराहरूदेखि लिएर हरेक कुराबाट चाहिँ तालिमहरू दिन सक्यो भने, जस्तै अहिले हाम्रो पुठातिर अत्यन्तै भेडा बाख्रा पाल्ने ठाउँ हो, त्यसलाई चाहिँ त्यो उनलाई चाहिँ प्रशोधन गरेर त्यो केन्द्र खोलेर त्यहाँका दिदीबहिनीहरूलाई हामीले उद्यमशील बनाउन सक्छौँ र त्यहीँबाट आफ्नो जीविकोपार्जन गर्नलाई थुप्रो कार्यक्रमहरू हामीले दिन सक्छौँ। त्यो कल्पना मैले देखिरहेको छु। तर पनि मैले फेरि पनि भने, त्यो भने जस्तो हामीले सरकारसँग बजेट माग गर्दाखेरि त्यो बजेट चाहिँ पूर्ति नहुँदाखेरि निराश, केही पनि गर्न नसकिँदो रहेछ। जनताले चाहेको, आफूले चाहना गरेको काम पनि त गर्न सकिएन त त्यहाँनिर। हाम्रो चाहना भनेको त त्यहाँका दिदीबहिनीहरूलाई उद्यमशील बनाउने अनि आय वृद्धि बनाउने, त्यहाँको अब जीवन गुजारा गर्नको लागि त त्यो उन प्रशोधन केन्द्रबाट पनि त 1-2 रुपियाँ पैसा कमाएर आफ्नो जीविकोपार्जन गर्न सक्छन् नि त। हामीले त्यो कार्यक्रम पनि माग नगरेको होइन, माग गरेको हो, पर्दैन। अब यस्तै हो, अब यसै गरी नै जाने जस्तो लाग्यो क्या सर मलाई।
निराशा आयो, निराशा छायो।
निराशा छायो। अब भने जस्तो माग, जस्तै हामीले धेरै अब करोडौँ करोडौँको पैसा मागेको पनि होइन, त्यहाँका दिदीबहिनीहरूलाई कसरी उद्यमशील बनाउने, कसरी अब 1-2 रुपियाँ कमाउनेतिर उत्तरदायी बनाउने भन्ने नै हाम्रो चाहना हो कि, तर त्यो पनि गर्न सकिएन त।
यो अहिले भनेको के अरे ऊन प्रशोधन अनि अल्लो प्रशोधनसँग सम्बन्धित केही त्यस्तो केही अध्ययन भएको तथ्याङ्क छ तपाईँसँग?
त्यो अध्ययन भएको चाहिँ जस्तै अहिले त्यहाँको लागि त अति आवश्यक भनेको ऊन प्रशोधन बनाउने अनि त्यसपछि त्यसलाई त्यो धागो बनाउने सामग्रीहरू हुन्छ, अनि त्यो सामग्री धागो काटेर त्यसलाई ऊनलाई चाहिँ मसिनो बनाउने मेसिनहरू, अनि त्यसपछि त्यो काम्लो बुन्ने हुन्छ हाम्रोतिर, अनि त्यो बनाउने मेसिनहरू चाहियो भने त्यहाँका दिदीबहिनीहरूलाई उद्यमशील बनाउन सकिन्छ मजाले।
अनि त्यहाँको के अरे स्थानीय पालिकाहरूसँग पनि समन्वय भएको छ यो विषयमा?
समन्वय अब पालिकाले चाहिँ आफ्नो तरिकाले त्यो कार्यक्रमहरू गरिराखेको छ, तर यो हामी प्रदेश सरकार जुन छ नि, प्रदेश सरकारले चाहिँ के गर्न सकेको छैन। मेरो चाहना चाहिँ के हो भनेपछि अलिकति त्यहाँको स्थानीय पालिकासँग समन्वय गरेर अथवा सशर्त अनुदान दिएर हुन्छ कि त्यो बनाउन सक्यो भने त्यहाँका दिदीबहिनीहरूलाई, अनि यहाँ प्रदेशबाट परेको बजेट पनि त्यतिखेर जाँदैन। सानोतिनो बजेटहरू त यो वर्ष त सानोतिनो बजेटहरू त सबै फ्रिज गयो, अनि गाउँपालिकासँग सहकार्य गर्यो भने त्यो बजेट त राम्रो काम हुन्छ, त्यसमा पनि त्यही सशर्त अनुदान माग गर्दा पनि पर्दैन।
यो दुईटा सम्भावना बाहेक अरू के सम्भावना छ त्यहाँको मगर महिलाहरूको लागि?
अरू दुईवटा त त्यहाँको दिदीबहिनीहरूलाई अब उद्यमशील बनाउनको लागि नै त्यही दुईवटा नै मैले ठान्छु। त्यहाँ उत्पादन हुने नै अब सबभन्दा भेडाको ऊन, त्यसपछि अल्लो, त्यसपछि हामी के भन्छ सिलाइ कटाई, त्यस्ता त्यस्ता त्यो प्रशोधन हुने त्यहाँकै स्थानीय रैथाने भएको हुनाले अब त्यो गलैँचाहरू भनेको त अब सहरबाट सिक्दै माथि जाने हो, त्यो चाहिँ त्यहाँ उत्पादन हुँदैन त्यो गलैँचा। अन्त त्यो गलैँचा तालिमहरू पनि गाउँपालिकाले चाहिँ आफ्नो तरिकाले चाहिँ राखेको छ, तर त्यो गलैँचा त्यति उपयोग हो जस्तो मलाई लाग्दैन, किनभने ऊन भनेको त्यहाँको प्रशोधन हो, त्यहीँमा उत्पादन हुने चिज हो अल्लो भनेको, त्यसकारण त्यहीँकै चिजलाई त्यहीँ उपभोग गरौँ भन्ने चाहिँ मेरो चाहना।
यसबाहेक पनि जस्तो पर्यटन क्षेत्रमा होमस्टे आदि इत्यादिमा के छ सम्भावना?
पर्यटन क्षेत्रमा त थुप्रो छ नि सर, त्यहाँ त रुकुम पूर्व यहाँकै हिमाली जिल्ला, त्यहाँ थुप्रै सम्भावना बोकेको ठाउँहरू छन् त, ताल झरनाहरू हिमालहरू त थुप्रै छन्। पर्यटकीय हिसाबले त सबभन्दा सम्भावना बोकेको ठाउँ भनेको रुकुम पूर्व।
यसमा यो क्षेत्रमा बजेट कति गएको छ?
यो क्षेत्रमा बजेट भनेको हेर्नुहोस्, हामीले मागेको जस्तै हामी रोल्पाका 3जना मान्ने, हामी रुकुम पूर्वका 3जना मान्ने, 6जना मान्नेले चाहिँ यो पर्यटन प्रवर्धनको लागि भनेर ती 6जना मान्नेले सिग्नेचर गरेर माग गरेको बजेट सुद्धा त परेन भनेपछि अब कसलाई के भन्ने त? जस्तै रुकुम र रोल्पाको सिमाना छ नि त माथि, हो त्यसलाई चाहिँ अब दुईटै जिल्लाको मान्नेहरूले 6जनाले सिग्नेचर गरेर अब पर्यटन प्रवर्धनको लागि भनेर पटमार्ग भनेर हामी माग्यौँ, त्यो बजेट पनि दिँदैन त सरकारले। अब कसको के लाग्छ त? तपाईँले भन्नुभयो अब यो हाम्रो कानुन अनुसार हाम्रो ऐन अनुसार नै बजेट विनियोजन हुन्छ भन्नुभएको छ, त्यो कानुन अनुसार त त्यो जान्छ त त्यो एसटिएफसम्म त, तर त्यो रातो किताब निस्किने बेला निस्किँदैन त, कसलाई के भन्ने? त्यस्तो भएको हुनाले मलाई के लागेको भने गर्न नसकिँदो रहेछ, अब कार्यकारी नै हुनुपर्दो रहेछ। हामी सांसद भनेको त सेरमुनी मात्रै रहेछ भन्न खोजेको त्यही हो क्या सर।
ल, यो मेरो अन्तिम चाहिँ जिज्ञासा थियो। र अब अन्तिममा हाम्रो सचिवालयलाई मान्यज्यू तर्फबाट कुनै निर्देशन सुझाव केही छ भने पाउँ।
अब त्यस्तो निर्देशन त के दिनु र केही पनि छैन। हाम्रो सचिवालयका अब कर्मचारी जो हुनुहुन्छ उहाँहरू पनि अलिकति समितिप्रति अलि उत्तरदायी चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्छ। हाम्रो समितिहरू एक्टिभ बनाउनको लागि त समितिका सचिवहरू होला, समितिका कर्मचारीहरूले नै होला चलायमान बनाउन त। यसकारण चाहिँ मेरो कुरा चाहिँ अब समितिका सचिवहरू अलिकति चलायमान चाहिँ हुनुपर्छ होला जस्तो मलाई लाग्छ। किनभने म यता आएदेखि अलिकति लुज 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 जस्तो मानिरहेको छु।
होइन, यसो भयो, यो विषयमा पनि अन्य सभापति मान्यज्यूसँग पनि यो विषयमा अलिअलि कुराकानी भएको थियो। हाम्रो चाहिँ समस्या के छ भने हाम्रो के अरे निजामती के अरे प्रदेश सभामा प्रदेश सभाको छुट्टै संसद सेवा भन्ने छैन। यहाँका शाखाहरू सञ्चालन गर्नका लागि मुख्यमन्त्री कार्यालय मार्फत कर्मचारीहरू यहाँ आपूर्ति हुन्छन्। अनि तिनै कर्मचारीलाई समिति पनि हेरिदिनु पर्यो भनेर अराएको। अराउँदाखेरि कस्तो देखिने रहेछ भने एउटै कर्मचारीका दुईवटा तिनवटा जिम्मेवारी हुने रहेछन्। त्यो भएपछि कस्तो हुने रहेछ भने समितिमा डेडिकेटेड कर्मचारी नहुने रहेछ। जस्तो अब प्रदेश मामिला समिति बाहेक अन्यत्र काम नगर्ने, यही समितिमा मात्रै काम गर्ने भएपछि अनि त्यो कर्मचारीले अझ बढी के अरे क्रिएटिभ ढङ्गले, अलि रचनात्मक ढङ्गले र अलि सक्रिय ढङ्गले काम गर्न सक्थ्यो होला। विभिन्न चाहिँ के अरे शाखामा दोहोऱ्याएर काम पर्ने भयो हुनाले कहिलेकाहीँ त कामै खप्टिने, समय नै खप्टिने, अनि मानसिकता पनि त्यसरी खप्टिने भएर काम गर्न गाह्रो भयो होला। मान्छेले उठाएको कुरा ठिक छ, फेरि त्यो त अब हाम्रो सचिवालयसँग मैसँग सम्बन्धित भयो हुनाले त्यो बाध्यता चाहिँ हामीसँग छ। अघि मानिसले भने जस्तै हाम्रो अब के अरे दरबन्दी निर्धारण गर्दाखेरि र हाम्रो चाहिँ के अरे यो सेवा गठन गर्दाखेरि यो समस्या हल हुन्छ भन्ने चाहिँ विश्वास गर्न सकिएला। तर अहिले हालको अवस्था चाहिँ हाम्रा कर्मचारीले दोहोरो तेह्रो जिम्मेवारी पुरा गर्नुपर्ने भयो हुनाले समितिहरूमा काम गर्ने सबै कर्मचारीको दोहोरो या तेह्रो जिम्मा अर्को पनि जिम्मा भयो हुनाले त्यस्तो मानिसहरूलाई पर्न गयो होला। त्यो कुरा त मैले स्वीकारेँ।
त्यही भएर मलाई चाहिँ त्यस्तो लागेको, अहिलेसम्मको त्यस्तो लागेको।
हो, ठिक हो, ठिक हो, एकदम सही हो। यो हाम्रो कुरा सुनेर स्टेक होल्डरहरूले ए यहाँ चाहिँ समस्या रहेछ, यसलाई चाहिँ हल गर्नुपर्छ भन्ने कुरा बुझ्नुभयो होला भन्ने आशा गरौँ।
खै अनि यस्तो हो, खासमा त अब समितिहरूलाई चलायमान बनाउने त यो त समितिका सचिवहरू पनि हो।
हो हो
अब सभापतिले मात्रै चाहेर पनि नहुँदो रहेछ, अनि सचिवले मात्रै चाहेर पनि नहुँदो रहेछ।
हो
अब दुइटै एक्टिभ हुनुपर्दो रहेछ। यसकारण चाहिँ मेरो अनुभवमा चाहिँ समितिका सचिवहरू चाहिँ अलिकति समितिप्रति चाहिँ अलिकति उत्तरदायी हुनुपर्छ होला जस्तो चाहिँ मलाई लागेको, अहिलेसम्म बढाउनु पर्यो।
हो। उत्तरदायित्व बढाउनु पऱ्यो अलिकति। ठिक छ, हुन्छ, धन्यवाद मान्यज्यू। अब हामीले हाम्रो कुरा सकौँ।
सकौँ।
हस्, धन्यवाद।
धन्यवाद।
र यसपटकको यो व्यवस्थापिका वार्ताको यो अङ्क यहीँ समाप्त हुन्छ। फेरि अर्को अङ्कमा भेटौँला। नमस्कार।